अब यसरी त कहाँ हग्छ त अन्त?
कहाँ हग्छ त त्यसरी त अन्त?
कस्तो हौ? टाङ पारेर त कहाँ हग्छ त अन्त?
लु खोइ, चड्क्यो त तिम्रो कोइडा त। किचन बनाइ सुरु भयो साथीभाइ, वाल त गरिसक्यो, तर यहाँनिर जुन घरेटीलाई माटो नपुगेको कारणले माथिबाट बोकाइ हुँदैछ। हामी अहिले पाँचजना लागि परेको छौँ घरेटीलाई माटो हाल्नु चाहिँ। एकदमै स्पिड काम भइदिइरहेको छ हो, भट्टाभट भट्टाभट। माटो नहुनु पनि साह्रो रहेछ हौ, माटो चाहिने रहेछ होइन। ढुङ्गा माटो धेरै कुरो चाहिँदो रहेछ घर बनाउनु, पैसा रुपियाँ मान्छे हो। त्यसले गर्दा चाहिँ अब यहाँ काम भइदिइरहेको छ, तपाईँले हेर्नु सक्नुहुन्छ। र विशेष किचन बनाएको कारण चाहिँ यहाँ मलाई धेरै साथीहरू भेट्नु आउनुहुन्छ होइन। उहाँहरूलाई यसो काम गर्दै भए पनि यसो एक कप जस्तो चिया दिएर पठाउनु पायो भने धेरै आनन्द पाउँछु भन्ने हिसाबले चाहिँ किचन चाहिँ पहिला रेडी गरिहालौँ भनेको नि त। किचन सँगसँगै टोइलेट पनि, अब यहाँ पछाडि टोइलेटको पनि काम छ, हेर्दै गर्नुहोस् है साथीहरू अगाडिको भिडियो। ल साथीहरू, हिजोदेखि चाहिँ यहाँ किचनको काम सुरु गरेको, 2 दिनको काम चाहिँ यहाँ तपाईँलाई देखाउनु पर्दा घरेटी गरेर फिलिङ गराइ हुँदैछ माटोको, र यो माथि चाहिँ ढलाइ गर्ने। यो माटो भराइले नै यहाँ हत्तु बनाइसक्यो हामीलाई। माटो भराइले चाहिँ यस्तो हत्तु भइसक्यो हामी। ओ माथिबाट ल्याएको माटो, त्यहाँ पनि माटो सक्यो। अब यो मिलाइहालौँ भन्दैछ, यो मिलाइसकेर हेरौँ अब कतिको हुने रहेछ। यो मोटामोटी भएको हो डल्लु।
भयो नि अब त। यहाँ अलिक थप्नुपर्ने छ हौ।
कहाँ?
15-20 करा जस्तो हाल्नुपर्छ नि।
कहाँबाट ल्याउने माटो?
है?
कहाँबाट ल्याउने अब माटो?
15-20 करा हाल्नुपर्छ नि है यहाँ। उयो सोरेर हाल्यौ न भुइँमा उयोको।
त्यहाँ छ त अघि कटेर आएको।
15-20 करा हाल्यो पुग्छ हौ। त्यत्रो त भयो नि। बडा भएको।
हत्तुै बनायो त माटो बोकाले आज त।
यहाँ यता चाहिँ हाल्नुपर्छ हौ।
अझै।
हाल्नुपर्छ।
आम्मामा। हैट।
यति मात्रै तपाईँको यत्रो गयो भने यो यसमा त पिकअपमा बोकायो भने र माटो अब।
टिप्परमा, टिप्परमा।
चार पाँच पिकअप त जान्छ होला यो खाल्टाभित्र।
माटै छैन नि त यो एरियामा। यो साइड ड्याममै हाल्नुपर्छ, यो घरको वरिपरि कुनामा है बिहान वाल चेप्नु पर्यो।
फ्याँकेको माटो पाप लागेको त।
अस्ति डिलमुनि फ्याँक्यो नि त।
फ्याँक्न फ्याँक्यो नि त है।
हाल्नुपर्छ यहाँ कि सोलिङ सुरु गर्ने अब? लु भाइ, उयो पल्लोपट्टिको सोलिङको ढुङ्गा देऊ त, भट्टाभट उयो टोइलेट अगाडिको खाम्राङ खुम्रुङ हालिदे, धारको बाहेक अरू।
तर के हो नि?
तर के हालिदेऊ। यतिको त आएछ है, बल्ल बल्ल बिहानदेखि खनेको गाडी माटो आज हत्तु भइसक्यो माटो बोकेकोले। हामीलाई माटो चाहिन्छ भनेको चाहिँ यही रहेछ नि त है डल्लु, घर बनाउनुको लागि चाहिँदो रहेछ नि त। घरेटीले खाइहाल्यो माटो।
यो त सुरुवात मात्रै हो है।
यो सुरुवात मात्रै हो। उयो हाल त भाइ, त्यो हुँदैन, धारमा हुँदैन, त्यो सोलिङमा हाल्ने ढुङ्गा हो त्यो।
योहरूको लागि डल्लै छ माटो भाइ।
हामीलाई माटो चाहिन्छ भन्न भाइ।
हामीलाई माटो चाहिन्छ। पिकअप पिकअप चाहिन्छ अब।
मान्छेले माटो बेच्यो भन्छ, यहाँ हामीलाई त चाहिपो रहेछ त भाइ।
माटोको दुःख भयो है।
अब यहाँ सोलिङ गर्ने है साथीहरू। यहाँ चाहिँ हाम्रो किचन बनिँदैछ है आज। 2 दिन भयो र कति दिनमा रेडी हुने रहेछ त्यो तपाईँलाई म बताउने छु। डे बाई डेको अपडेट तपाईँहरूलाई दिनेछु म। 2 दिन भयो होइन हाम्रो किचन डल्लु? 2 दिन हो नि है। आज हिजो घरेटी, आज सोलिङ होइन?
2 डेज कम्प्लिट भएको छैन।
कम्प्लिट भएको छैन। ल, यहाँ हाम्रो खास खास कारिगर नम्बर 1 यहाँ हाम्रो गुरुजी भेना, नम्बर 2 यहाँ अर्को हुनुहुन्छ 8 नम्बरबाट, नम्बर 3 मा हाम्रो यहाँ माथि अङ्कल, नम्बर 4 मा डल्लु माम्स, नम्बर 5 मा चाहिँ म छु। 5 जनाले गर्दै गरेको काम हो यो। ढलाइमा हालिहाल्छ आज?
आज हुँदैन, भोलि बिहान हुन्छ।
आज हुँदैन ढलाइ? कस्तो खालको मान्छे हो यो त?
ढलाइ आज
हुँदैन। यही ढुङ्गा पड्काएर हालिदिउँ ल।
हुन्छ।
त्यो के खोज्नु राख्नु बिचमा हो यो? है भेना, यो सोलिङ गर्ने खालकै ढुङ्गा। त्यो पनि क्लियर कि यो पनि पड्काउँछु नि त हामी ल। त्यो पनि सफा गर्छु। यो ठुलो ढुङ्गा आखिरमा हटाउनै पर्ने त रहेछ। छिनो होमबाट ले त भाइ, हानिदिउँ। आजको काम हाम्रो कम्प्लिट। हेर्नुहोस्, बबाल भइदिरहेको क्या सोलिङ चाहिँ साथीहरू। योलाई हिजो वाल गरेर आज माटो फिलिङ गरेर पनि सोलिङ पनि सक्यो र भोलि चाहिँ यसमा ढलाइ हुनेवाला छ है। र यो चाहिँ तपाईँको भोलि ढलाइ हुन्छ। र यो चाहिँ सिक, यसलाई चाहिँ सिक भन्छ। यसमा चाहिँ भोलि पट्टाइ राख्ने, प्लेट कस्ने यो चाहिँ है। यो चाहिँ अब एकदम छिटो छिटो खालको घर हो यो चाहिँ, होइन। यसलाई चाहिँ इँटा जस्तो ढुङ्गा, यस्तो अस्तिको जस्तो ढुङ्गा नजोड्ने, डाइरेक्ट प्लेट कसिन्छ। प्लेट कसेपछि चाहिँ सिधै उँभो उठेर जान्छ है। र यसलाई पनि कटिङ गरेर मिलाइसकेको छौँ हामीले। अहिले टोइलेट र तल्लोपट्टि घरको अगाडि पनि रेडी भइसकेको छ है। र अन्तिम चाहिँ यहाँ मिस्त्री बाउले चाहिँ गिटी हाल्दैछ। यो गिटी हाल्नुको कारण चाहिँ भोलि मसला कम्ती जान्छ, चेप चेपमा गिटीहरू हाल्दैछ, राम्रो सेट हुनुको लागि है। र अब आजको मोटामोटी काम चाहिँ भइसकेको छ है। चिल्लो टक्कै दामी भएर आएको छ। र यहाँ भोलि चाहिँ फेरि चौखटको काम सुरु। अब भोलि हामी चारजना चाहिँ सिमेन्टको काम गर्ने, चारजना सिमेन्टको काम गर्ने र एकजना हाम्रो भेना चाहिँ भोलि चौखट तास्ने। त्यसले गर्दा डल्लै माल लोड हुँदैछ यहीँ। सिजन भइसकेको माल, यो चाहिँ सिजन भइसकेको, लोड भइसक्यो अब।
लोड हुँदैछ।
ढलाइ हाल्नु कि के गर्नु? 4 बज्नु आँटेछ। भोलि हाल्ने? ल, अब यो लोड भइसकेको। भोलि भेना चाहिँ चौखट तास्ने भयो। हामी चार भाइ चाहिँ यहाँ ढलाइको काम गर्नुपर्छ।
कति, 4 कि 5 एक बजी
भोलि?
चारै गर्नु होइन?
कति सन्दो रहेछ हेरौँ न।
चार एक गऱ्यो भने।
आटेकहरू सन्दैन होला? आटेक सन्दैन होला?
त्यसको पारा भने त बिछाएको भयो नि। अनि त्यसको भने त बिछाएको पारा भयो नि।
ल साथीहरू है, अब के छ र भोलिको पार्ट फेरि तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोस् ल। एकदम स्पिडमा काम भइदिइरहेछ है। दसैँ दिवाली बाद चाहिँ अब यो काम सुरु गरेको नि त होइन, निकै भुल्यो हामी यो किचन। र कति दिनभित्रमा सकिन्छ त्यो तपाईँलाई अपडेट दिनेछु है। हवस् त, लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ हिर्काइराखिदिनुहोस् होला साथीहरू च्यानललाई।
ढुङ्गा किन निकाल्नु?
निकाल्नु होइन।
होइन हौ, त्यही माथि सिमेन्ट उयो गर्दा हुँदैन?
आज हाम्रो यहाँ टोइलेटको पाइडल फिट हुँदैछ। पाइडल चाहिँ त डल्लो। दाजु, बसेर हेरौँ त त्यहाँ।
के के भन्छ?
के भन्छ?
बरन बनाएछ है।
मिस्त्री हाँस्यो अन्त। कसरी गर्नु भन्छ अन्त?
म त उत्तर पल्ट्यो भने त फेरि।
के चाहिँ? यही हो त।
यो पाइडल।
होइन, यो अलग्गै ल्याएको। यो त्यो जुन कमोड चाहिँ छ, त्यो चाहिँ तपाईँको हङकङमा बनिएको त्यो चाहिँ।
बसेर हग्यो भने चाहिँ सजिलो हुन्छ।
सिधै ओह्रालो।
हो, यो चाहिँ मैले मगाएको बेलायतबाट मगाएको हो।
जापानबाट।
अब यहाँ हाम्रो मिस्त्रीले
भिन्दै हो यो।
त्यही त भिन्दै रहेछ र त, यसमा त थिएन त भन्दैछु त। ज्वाइँ अपडेट अपडेट हो कुरा गरिबस्छ।
यसमा पाउँछ नि अन्त किन्दाखेरि।
किन्न पाउँदैन।
हे भगवान्।
त्यो मात्रै दिएछ नि त, पैडल दिएन रहेछ।
पैसा त दिएको।
मिस्त्रीले अब यहाँ खेला दियोस् दाजु, तपाईँ बस्नुहोस् पहिला।
बस्दाखेरि उत्तर पल्ट्यो नि त।
बनाइदेऊ ल।
आज त बस्दाखेरि उत्तर पल्ट्यो भने नि त।
उत्तर पल्ट्यो।
मिस्त्रीको नाकमा, मिस्त्री भन्दा मोटो मान्छे चाहिँ आउनु भएन अब।
के के भन्छ यो डल्लुले?
होइन।
डल्लु छिनोले सानोबाट त्यो। अरे बाबा, रडको छिनो कहाँ छ हौ अङ्कल?
यहाँ पल्लोपट्टि यहाँ पल्लोपट्टि छ हौ।
सानो रडको छिनो त्यही थियो।
त्यो सानोले हुँदैन नि।
त्यो खोल्दा खोल्दा हुन्छ नि अन्त।
यो छिनो।
खै यहाँ ल्याऊ।
छिन दिँदैछ।
होइन।
ज्यालो छ त यहाँ, यो कति केजी?
चढेर बस न हौ, चढेर बस न।
हो कि होला नि है।
हँ?
होला नि।
फुट्दैन?
फुट्यो नि त, खाली छ है, प्लाट फुट्यो नि त।
पहिला पाइडल हटाएर बसिहेर त तिमी। होइन, साँच्चै पो त।
छेउ भयो।
साँच्चै पो त, हटाएर बसिहेर न।
बस्नु न पहिला, ट्राई गर्नु।
त्यो हटाएर बस्नु न अन्त।
त्यही त।
हटाउ त। लु बस अब। सेन्टरमा झर्नु पर्यो है।
यतिमा हुँदो रहेछ हौ।
बसिहेर न, जा डल्लु बसिहेर। तँ अलिक मोटो छस् नि त, जा त।
साँच्ची म त उयो गर न,
खै छोड्नु त दाजु, त्यो पाइडल हटाउँ, पाइडल हटाउँ।
रेला नगर न, त्यो बसेर यसो।
त्यो हटाउनु त।
होइन, अप्ठ्यारो पो हुन्छ त है।
मोटो मान्छे त यति हुन्छ हौ, ठिकै हुन्छ है।
लु बस, बस्न झ्याप्पै मजाले
त्यही हो।
बस्न नै अब मिलाउनु पर्यो नि त।
बस्न भनेको।
यतिमा ठिकै हुन्छ नि।
सेन्टरमै झर्छ, अलि अगाडि हौ।
अलिक अगाडि होला हौ।
अलिकति अगाडि आउनु पर्यो,
अलिक अगाडि हाल्नुपर्छ
तेरो खुट्टा मिलेन, खुट्टा मिलेन।
अलिकति अगाडि आऊ त।
खुट्टा मिलेकै छैन। ए झन् त्यो कहाँ टाल्नु?
बस त।
ठिकै हुने रहेछ त्यहाँ।
यहाँ चाहिँ ठिकै हुन्छ।
नापौँ।
अर्कोपट्टि त तिमी भित्र पस्यो त।
अर्कोपट्टि भित्र अलिक यता गर त।
होइन होइन, अब यस्तरी त कहाँ हग्छ त अन्त?
कस्तो त कहाँ हग्छ त त्यसरी त अन्त।
कस्तो हौ? टाङ फारेर त कहाँ हग्छ त अन्त?
सिधामा बस न अन्त, सिधामा।
सिधा मात्र अन्त टक्कै।
तिमी होइन, उयो खुट्टा अलिकति उता गर न।
जानु त तपाईँ नै।
ए ल,
ठिकै छ, ठिकै छ, ठिकै छ।
लु भयो, निक्ली।
निक्ल त।
लु बसेर हेर, एक बस मजाले।
ठिकै छ, यतिमा चाहिँ।
ठिक छ, ल ठिक छ, लु निक्ली। लु अब फिट छ, मसला फिट। हामी यो टाल्दै गर्छु। कति रहेछ गुरुजी?
यति हुनुपर्ने रहेछ हौ।
यतिमै हो। यो पाइडल अलग भएको, हैट, अलग भएको राम्रो नहुने रहेछ है।
यो त खुट्टा हो नि त। एकै ठाउँ भएको पनि झमेला झमेला हो नि।
कहाँ राम्रो हुन्छ?
एकै ठाउँ भएको ठिक होइन र?
एकै ठाउँ भएको पनि झमेला झमेला हुन्छ कि
हैट, यो झमेला हो नि।
राख्नु झमेला हुन्छ।
यो हो।
त्यसको त यहाँ पखेटा जस्तो हुन्छ नि त अन्त फेरि पहिला।
अब ढिलो हुन्छ नि अहिले।
यो चाहिँ झमेला, नापी बस्नु पर्यो नि त।
होइन, अरूभन्दा यिनीहरू हिँडेर जान्छ कि।
हिँडेर।
कोर्नु नि ठिक ठिकैको यो।
एउटा लामो एउटा छोटो राखेर हुन्न रहेछ है।
अब डल्लुको नापमा छ यो। अब
डल्लु मात्रै बस्यो।
सामान चाहिँ बाहिर झऱ्यो भने चाहिँ तैँले सोर्नुपर्छ डल्लु।
यो त यहीँ टाँसिनुपर्छ होला हौ, यहीँ टाँसिएको हुनुपर्छ होला हौ।
हँ? त्यहाँ टाँसेको हुन्छ र मोटो मान्छे आयो भने हुन्छ कि? अँ टसाउ न, अलिअलि साइड साइडमा ल्याऊ त।
साह्रै उसमा पनि राम्रो
हो, त्यतिकोमा ठिक्क हुन्छ।
बाङ्गेको छ त्यो पाइतल त।
यतापट्टिको बाङ्गो रहेछ।
के को बाङ्गिङ छ हौ, मुनि सिमेन्टै पसेको छैन।
होइन होइन, यो यिनीहरूको उयो राखेको होला।
हुन्छ हौ, नाथे टटी गर्ने जग्गालाई के को बिथामा।
यो यता आउनुपर्छ होला अलिक।
ए त्यो साह्रो चार बज्ने छ।
भयो भयो,
कहाँ मिलाएपछि राम्रो है दाजु?
चार बज्ने पो रहेछ अरे।
गाडीले छोड्ला।
ठिकै छ, यतिकोमा ठिकै छ।
ठिकै छ।
किन छेउमा बनाएको फेरि त्यो चाहिँ?
कहाँ छेउ?
छेउमा त हुनै पर्छ।
होइन, उसले सार्यो नि त अर्को।
होइन होइन, ठिकै हो, ठिकै हो। यो अगाडि बढेको छ, यो अगाडिको
के हुन्छ नाथे टटी गर्ने जग्गामा कसले हेरिबस्छ मिठामा।
खै सिमेन्ट ल्याऊ, सिमेन्ट ल्याऊ।
वाह वाह वाह, बसिन्छ।
खाल्टा छ त्यहाँ त।
कहाँ पुग्दैन खाल्टा त त्यो भित्र।
भन्छ।
खाल्टो।
ठिकै छ कि?
कडा कडा बनाउनु पऱ्यो नि त हौ।
कडा त बनिन्छ त। त्यो उयो त भर्नुपर्छ त उयसलाई त।
छिटो गर, 3 बजी, छिटो गर, 3 बजी।
3 बज्यो छिटो।
मेरो फोन कता?
एउटा पैँडा ल्याउ ल्याउ।
कस्तो
आउँदैछ त बास।
होइन, लामो आउँछ होला नि।
यहाँ सिधा बसेन रहेछ नि त, यसले त यतिमा माग्दो रहेछ नि त।
कोही एउटा छैन।
हौ, त्यही त भनेको मैले। त्यो कारणले त त्यो कारणले त्यो दिएको त।
ओइ बाटो ल्याउ त यहाँ। ठिकै होइन अहिले? अहिले ठिक आयो।
पछाडि नहेरौँ न, अगाडि हेरौँ न।
यहाँ हेर त।
अगाडि हेरौँ न, अगाडि ठिक छ, पछाडि त के हुन्छ?
यतिकोमा ठिक्कै होला है। यतिकोमा हो, यतिकोमा होइन।
बराबरै आयो लाग्छ।
अहिले बराबर आयो।
अघिकै दागमा आयो।
कहाँ आएको छ? आएको छैन। ए अहिले भयो।
हौ, त्यो भनेको अगाडि चाहिँ हेरौँ न, दाजु हेरौँ न।
स्केच छैन, स्केच पेन्सिलहरू।
कोरे त।
त्यसले चाहिँ सजिलो कोरिन्थ्यो नि त ढुङ्गामाथि नि।
हुने रहेछ। खै ल्याउ त मसला, ल्याउ त। लु मसला ल्याउ।
डोरी लाउनु न।
लु खोइ चढ्यो त तिम्रो कोइडा त। सर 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 हातले सर न, स्वारेर केही हुँदैन हौ।
त्यहाँबाट गएर मार्तोलले सार्नु न बाहिर, ट्याक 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 पारेर।
मार्तलले अरे।
होइन हौ, त्यो बिँडो गरेर मार्तोलले ट्याक ट्याक पारेर हिँड्दै जान्छ नि त।
अहिले ठिक आयो।
उभिएर हेरौँ र, उभिएर हेरौँ त।
लु कैँडा राख त। बास अब सुक्खा सुक्खा ल्याएर यसलाई वरिपरि लिप त। यसको
किन?
लिप्नु पर्दैन क्या भन्दा सारेपछि यहाँ ऊ छैन त मलाई।
अग्लै हो यही।
अहिले ठिकै छ कि? हाल न हो त्यो भित्र भनेको सुक्खा सुक्खा खालको ल्याएर हाल न। त्यसो
कस्तो पऱ्यो नि।
यो अर्कै खालको ल्याएको भए हुँदैछ यो।
यो त मेरो अम्लीको हौ।
पसेको छ त्यो भित्र
उयो जस्तो सिधा कहाँ हुन्छ त अन्त, उयो जस्तो तारको जस्तो, यो उयोहरू जस्तो।
होइन, पस्नु चाहिँ वरिपरि पसेको छ राम्रै
पोसेको छ, पोसेको छ।
भयो। नाथे यो टटी गर्ने जग्गालाई जति नै उयो गर्दा पनि हुँदैन। यहाँतिर यहाँ अलिक दुलो दाली छ, त्यसबाट सिमेन्ट मासु उयो पानी पस्छ नि त हौ। त्यसबाट त छोड न,
त्यो त अम्लिनु हुँदैन यो, अम्लिनु हुँदैन हौ।
बेसी गिलो बनाएर।
कडा नि, अझै कडा पनि छ त यहाँ।
लु भयो भयो भयो, छोडिदियो, होस् छोडिदियो यहाँ भयो।
ए हाल मसलाहरू चाहिँ
ल ल ल ल ल।
अलिक पिटी थप्नु पर्दैन।
सिमेन्टले खान्छ नि है। ल यो चाहिँ हाम्रो टोइलेटको नाप चाहिँ डल्लुको हो, बनाउने चाहिँ हाम्रो राम मिस्त्री, हेमराज मिस्त्री, पेसोक 8 नम्बरको हो।
भयो भयो
नाप चाहिँ डल्लुको है, नाप डल्लुको अरे।